हेरेको छैन। 5 वर्ष पनि अलग भइसक्यो।
मेरो श्रीमान पनि यस वैशाखमा यस्तो हुनुभयो अनि मेरो ससुराले मलाई धेरै हेला गर्नुभएको।
पैसा नभएर होला, पैसा भए त त्यो पनि हुन्थ्यो होला, पैसाको सहयोग भएन।
आज त मैले छोड्ने श्रीमतीले अनि आमबुवा त 2 दिनको हुन है, आमबुवा पनि मरेर गइजालान्। अब भाइ त अब यस्तो अवस्था देखेर छुट्टी जानुभयो। अनि मलाई खुट्टो हालिदिए, अनि म खुट्टो हालेर मलाई खुट्टो हालिदिएपछि म अनि मानतिर कतै गएर अनि हाम फालिन मरिजान्छु। अनि तिमीहरू जस्तो सुन्यो होला मैले आँखाले नदेखेपछि भन्नुहुन्छ यहाँले पनि।
5 वर्ष पनि अलग भइसक्यो।
मेरो श्रीमानले मलाई गाउँकाले पनि भनेका छन् अनि 1-1.5 वर्ष बस्ले कति बस्ने थियो भनेर अनि तिनका मुक्ति न म देखाउन चाहन्छु।
उहाँको हात खुट्टाहरू छैन, सेम कृष्ण ओली जस्तै अवस्था छ उहाँको। घर तपाईँले हेर्न सक्नुहुन्छ, एकदम नाजुक अवस्थामा यति सानो घरमा बस्नुभएको छ।
जोही होले जस्तै अनि त यहाँ नबस गरे तँलाई एक खाल्टोमा हाली गाडिदिन्छु गरे। अनि हाम्रो घर हालेको खाल्टो छ यहाँ अगाडि, घर अगाडि, तँलाई एक खाल्टोमा हाली गाडिदिन्छु अनि तँलाई यही सरिया किलिदिन्छु अनि तेरा बाका गइजाउँ बस, यहाँ किन बसेछस् भनेर मेरो छोरो जन्मे बेला पनि मेरो देवरले भातभित्र ताल लगाएर कोठामा लुगाउनु भएको हो। अनि म त्यस्तो सहेर बस्दाखेरि मेरो श्रीमानको मैले सहारा हेरेर बसेँ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी तपाईँहरूलाई थाहा नै छ, हामीहरू सधैँ तपाईँहरूलाई जनताको चियो चर्चो र सन्तुष्टिका लागि सधैँ तपाईँहरूको माझमा विभिन्न खालका भिडियोहरू ल्याएर प्रस्तुत हुने गर्छौँ। यसभन्दा अगाडि तपाईँहरूलाई थाहा नै छ, कृष्ण ओलीको भिडियो पनि हामीले गरेका थियौँ र उहाँलाई सहयोग गर्नुभयो नेपाली महान नेपालीहरूले जति सहयोग गर्नुभयो ती सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। साथसाथै आज फेरि पनि त्यस्तै दुःख दर्दनाक भिडियो लिएर तपाईँहरूको माझमा म उपस्थित हुन गइरहेको छु। यो तपाईँहरूलाई यो भिडियो कहाँदेखि हामीले कसरी तपाईँहरूको माझमा ल्याउन आइरहेका छौँ भन्ने कुराहरू तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। बाँके जिल्लाको बैद्यनाथ गाउँपालिका वडा नम्बर 8 करेली भाग्रा भन्ने ठाउँबाट तपाईँहरूलाई आज जस्ताको तस्तै उहाँको जुन दर्दनाक कथा, जुन उहाँलाई भएको पीडा, यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई जस्ताको तस्तै पेश गर्न गइरहेको छु। आउनुहोस्, सुरु गरौँ कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरूलाई हामी आज यस्तो रिपोर्टिङ पेश गर्न गइरहेका छौँ। उहाँको खुट्टा करेन्टले खाइसकेपछि उहाँको हात खुट्टाहरू छैन। घर तपाईँले हेर्न सक्नुहुन्छ, एकदम नाजुक अवस्थामा यति सानो घरमा बस्नुभएको छ। उहाँले उपचारमा भएको सबै सम्पत्तिहरू पनि सकिसक्नु भएको छ। यो दर्दनाक भिडियो तपाईँहरूलाई पेश गर्न गइरहेको छु। तपाईँको नाम परिचय सबै खुलाइदिनुहोस् न।
धन्यवाद। मेरो नाम बुद्दीमान कुँवर हो। अब
यो ठाउँको नाम के हो?
लुन्द्री हो, कर्लीबारा।
कर्लीबारा।
हजुर।
अनि तपाईँको यो अवस्था कसरी भयो अलिकति दर्शकहरूलाई स्पष्ट रूपमा भनिदिनु।
यो भारतको ठाउँमा काम गर्न गए बेला भयो यो घटना। अब काम गर्न गए बेला यस्तै यो
डराउनु पर्दैन, आत्तिनु पर्दैन। तपाईँको मनमा भएका सम्पूर्ण कुराहरू दर्शकहरूले हेरिरहनु भएको छ होइन? तपाईँमा मनमा लागेका सबै कुराहरू दर्शकहरूलाई खुलाइदिनुहोस् न।
भारतको ठाउँमा काम गर्न गए बेला उस यो तिन सरिया पुर्याउँदाखेरि माथि सरिया दिँदाखेरि 3 मन्जिलदेखि माथि सरिया दिँदाखेरि भएको अब सिँढी थियो फलामको, अनि चाहिँ माथि म्यान तार थियो। म्यान तारमा अब माथि म्यान तारमा छुँदाखेरि लाग्यो करेन्ट। त्यहाँबाट फेरि अब साथीभाइहरूले त्यहाँबाट फेरि ल्याएछन् हस्पिटल। हस्पिटलबाट त्यहाँबाट फेरि मलाई हस्पिटल ल्याउँदा पनि थाहै भएन कसले त क्या गर्थ्यो। त्यहाँबाट फेरि राख्यो हस्पिटल रामपुरमा फाल्यो। रामपुरबाट सिमला सोलटन फाल्यो, सोलटनबाट चण्डीगढमा फाल्यो, चण्डीगढमै उपचार भयो। हात खुट्टा उहीँ काट्यो, उपचार उहीँ भयो सबै। कारण त्यसलाई हात खुट्टा काटेपछि बाँचोस् नत्र बाँच्दैस् भने डाक्टरले पनि भन्नुभयो। डाक्टरले त्यहाँबाट सबै भएको केही जग्गा जमिन बेचेर उपचार गरेँ, त्यहाँबाट सबै सकियो।
के छ अहिलेको अवस्था? तपाईँको जग्गा जमिनहरू सबै तपाईँको उपचारमा सकिएको हो?
हजुर, मेरो उपचारमा सकियो। अब यो घरबासी पनि अहिले त छ, अब त्यो पनि अब केही छैन। अब कमाएर खाने हो आफूले। अब कमाउन गए बेला अब यस्तो भइगयो, के गरेर गर्ने, अब गर्न केही सकिएन। अर्को काम गरेर खाने हो। अब कसैको अर्को सहारामा छु भने अब कसैको सहारामा छु, पालेपछि नपाले हेरेपछि भाइ छ र अलग भइसक्यो।
तपाईँको यो अवस्थामा भाइ अलग हुनुभएको हो या पहिल्यै हुनुभएको हो?
अहिले यो माघमा भयो।
तपाईँको यो अवस्था देखेर भाइले अहिले हेरिरहनु भएको छैन तपाईँलाई?
हेर्नु हेरेको छैन, 5 वर्ष पनि अलग भइसक्यो।
दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको मनमा कति पीडाहरू छन्, आफ्ना आफन्तले छोडेको अवस्था छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँको पीडा कसरी मनभित्रबाट पोखिरहनु भएको छ। दर्शकहरू सम्पूर्णले हेर्न सक्नुहुन्छ उहाँको हात खुट्टाहरू छोडिसकेपछि जसरी उहाँको हात खुट्टा काटियो त्यस पछाडि आफ्ना आफन्तले पनि छोडेको अवस्था छ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष, साथसाथै उहाँको बच्चा र उहाँको परिवार। अब के भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूलाई? तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको पीडालाई बुझिरहनु भएको छ, उहाँ दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
दाजुभाइ दिदीबहिनीले कसैले सहयोग दिन्छन् कि भनेको छु, सोचेको छु। सबभन्दा सहयोग चाहिएको छ मलाई, सहयोगको खाँची छ। छोरा छ, छोरा बाबु के श्रीमती छ, यिनलाई के गरी पालौँ, के गरी जगारौँ। अनि मेरो त केही छैन, भाइ छ र अलग भइसक्यो। अनि भाइले के हेर्छ, भाइ के हेर्दैन।
जोही होले जस्तै अनि त यहाँ नबस गरे तँलाई एक खाल्टोमा हाली गाडिदिन्छु गरे। अनि हाम्रो घर हालेको खाल्टो छ यहाँ अगाडि, घर अगाडि, तँलाई एक खाल्टोमा हाली गाडिदिन्छु, अनि तँलाई यही सरिया किनिदिन्छु, अनि तेरा बाका गइजाउँ बस, यहाँ किन बसेछस् भनेर मेरो छोरो जन्मे बेला पनि मेरो देवरले भातभित्र ताल लगाएर कोठामा लुगाउनु भएको हो। अनि म त्यस्तो सहेर बस्दाखेरि मेरो श्रीमानको मैले सहारा हेरेर बसेँ। मेरो श्रीमान पनि यस वैशाखमा यस्तो हुनुभयो। अनि मेरो ससुराले मलाई धेरै हेला गर्नुभएको हो। अनि ससुराले पनि धेरै उ गर्नुहुन्थ्यो, रक्सी खाने, जाँड खाने, अनि घरमा आएर पिट्ने श्रीमतीलाई गर्नुहुन्थ्यो। अझै पनि त्यस्तै गर्नुहुन्छ, उतै कान्छातिर अनि कान्छीतिर मिल्नुहुन्छ। तर अस्ति देउरानीको र मेरो झारा पऱ्यो। झारा भएपछि तेरो त खुट्टा बाँध्नु पनि सहने छैन गरे, त्यसलाई बोल्न दियो गरे, कति बोल्छ र अनि भनेर मलाई भन्नुभयो। तर मलाई धेरै दुःख लाग्यो। अनि मलाई मेरो श्रीमान यस्तो हुँदाखेरि पनि मलाई यस्तो भन्नुभयो। अनि मेरो ससुराले पनि मेरो देवरले पनि यस्तो गर्नुभयो। अनि त्यसपछि मेरो श्रीमान अब घरमा मैले काम गरेर बाहिर भ्याउँदिनँ, अनि म घर मलाई ठिकै हुन्छ। मैले ससुरालाई भने त इन्डिया आउनुहुन्थ्यो, अनि मोबाइल ल्याउन पठाएँ। अनि मोबाइल ल्याइदिनु भयो एउटा टच मोबाइल। अनि यहाँले हेर्नु होला त यताउति, अब हामी त यताउति कहिले गएर भुल्छौँ, अब कहाँ भुल्नुहुन्छ र भने मोबाइल ल्याउनु पठाएँ। मोबाइल ल्याउनु पठाएपछि त्यसपछि त्यही मोबाइल अब त देवरले झारा गर्नुभयो है। अनि त्यसपछि गरी मोबाइल ल्याइदिन गरे, मोबाइल ल्याइदिन गरे अनि भनेर धेरै झारा गर्नुभयो। त्यो मोबाइल फुटाली फालिदिन्छु गरे, अनि यिनीहरूलाई त मैले जाने आउँछु गरे भन्न धेरै भन्नुभयो। तर मेरो एउटा छोरा छ, एउटा छोराको लागि पनि त्यसपछि मेरो देउराले पनि धेरै झारा गरिन्, यसलाई त मैले देखाउन होला गरेँ, अझ मेरो श्रीमान यस्तो होइजानु भयो है, यस्तो भएपछि पनि अनि त्यस छोरालाई पनि मेरो पनि देखो लौला गरे अनि त कति उ गर्छस् गरे भन्न कति धेरै गरे यो राक्षस जस्तो गरे कहाँबाट जन्मित्यो गरे भन्ने। तर मेरो देउराले पनि अनि हेर्नुपर्छ पाल्नुपर्छ, मेरा खिसले अब मलाई घरमै ठिक्क हुन्छ, म बाहिर काम गर्न भ्याउँदिनँ, मेरा खिसले छुट्टा भए अब यिनलाई पाल्नुपर्छ ताल्नुपर्छ, यिनलाई अब उनले ल्याएको पैसा हामीले खाइदिने भएमै त्यही भएर छुट्टा भएका छन्, एउटा कोठामा बसेका छन्। अनि
यो विशेष गरी तपाईँको जुन देउरानी होइन, देवर देउरानी चाहिँ तपाईँहरूको पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो? उहाँको हात खुट्टा राम्रो हुँदाखेरि त्यस्तो गर्नुहुन्थ्यो बिहेभ कि यस्तो भइसकेपछि गर्न सुरु गर्नुभयो?
अझ अनि यस्तो भइसकेपछि हात खुट्टा अनि गर्नुभयो, यो छुट्टिने बेला पनि। अनि पहिले हात खुट्टा यस्तो नहुँदै पनि मलाई धेरै गर्नुहुन्थ्यो। अनि मैले सानैमा अनि बिहा गरेँ 14 वर्षमा, त्यसपछि अनि म यहाँ इन्डिया बस्नुहुन्थ्यो, हामी यहीँ आएपछि भन्नुभयो अनि तँलाई सरिया किलिदिन्छु गरे, तँलाई एक खाल्टोमा हालिदिन्छु गरे, तँलाई मारिदिन्छु गरे, तेरा बाका गैजा गरे भन्नुभयो। अनि मेरो छोरो जन्मियो होला, मेरो श्रीमान यस्तो नहुँदै पनि अनि भातै सुद्धा कोठामा राखेर ताल लगाउनु भयो, मैले केही पनि भन्दैन थिएँ। अनि त्यसपछि मेरो श्रीमानलाई सोध्थेँ म, जस्तो भए हामी यिनले पाल्ने होइन, मेरो श्रीमानले पाल्नु होला भने पनि बसेँ म यहाँकै मुख यहाँकै सहाराले बसेँ। मेरो श्रीमान त्यही पनि अझ यस्तो होइजानु भयो। अब यहाँलाई के गरी पाल्ने के गरी उ गर्ने, अब मैले अनि कहाँबाट के गर्ने, म सानोछोरी मान्छेले अब त्यो बाबु छ, बाबुलाई के गरी पढाउने के गरी लेखाउने, अब घरमा आर्थिक कुराहरू पनि छैन, खेत पनि छैन, अनि
यसको मतलब तपाईँको सम्पत्तिहरू सकिसक्यो, अदियामा अर्काको जग्गामा पाएसम्म गर्ने, तर तपाईँको अब श्रीमानलाई हेर्नु पर्यो, बच्चालाई हेर्नु पर्यो, तपाईँ बाहिर काम गर्न भ्याउँदैन भन्नु चाहनुभएको हो।
सक्दिनँ। अब श्रीमानलाई हेर्नु पऱ्यो, छोरालाई पढाउनु पऱ्यो, के गरी पढाउने के गरी लेखाउने, अब छोरालाई नुहाउनु पऱ्यो धुवाउनु पऱ्यो, श्रीमानलाई नुहाउने धुवाउने कपडा धुने।
तपाईँको श्रीमान अघि रुँदै भावुक हुँदै भन्नुभयो, अहिले त हेरिरहनु भएको छ, भोलि गएर के गर्नुहुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँको श्रीमानलाई के भनेर आशा देखाउनुहुन्छ?
मेरो श्रीमानलाई अब यो यस्तो भए अनि हात खुट्टा छैन, अब हात खुट्टा मिलेसम्म अब हाल्ने यताउति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भनी म चाहन्छु। अनि मेरो श्रीमान हिँड्ने अनि खाना खानेसम्म एउटा हात र एउटा खुट्टा भइदिए पनि सहयोग गर्नुहुन्छ कि भनेर मैले भन्न चाहन्छु। अनि खाना खाने हिँड्ने अनि त्यति टोयलेट जाने भएपछि हुन्थ्यो कि भन्ने लाग्यो मलाई आशा। अनि त्यसपछि अब त्यही पनि हुन्न भने त अब मलाई बाहिर गर्ने कि भित्र गर्ने मलाई अब त्यति थाहा पनि छैन। अब के हुने हो भोलिको भविष्यमा यस्तो होला पनि मैले थाहा पनि सोचेको पनि थिएन, यस्तो भयो।
तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुद्धिमानले भन्नुभयो कि अहिले त हेरिरहनु भएको छ, पछि गएर भविष्यको के हुन्छ भन्नुभएको छ, तर पनि उहाँको परिवारले घरको देवर देउरानी सबैले हेला गर्दा पनि उहाँले सधैँ माया नै गरिरहनु भयो र म मरुन्जेल पनि उहाँको साथ छोड्ने छैन भन्ने बाचा गर्नुभएको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँहरूको यो माया प्रेम सधैँ उहाँले माया गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। तर तपाईँहरूलाई थाहा नै छ, मान्छेलाई घाँस बाँसको आवश्यकता पर्छ। उहाँको हात खुट्टाहरू छैन, उहाँलाई टोयलेट लानुपर्छ, खुवाउनुपर्छ। यो सबै गर्दा गर्दै सानो बच्चालाई स्याहार्दा स्याहार्दै उहाँहरूको समय जान्छ र म बाहिर कमाउन पनि गाह्रो भइरहेको छ। सम्पूर्ण नेपाली दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सकेको सहयोग गरिदिनुहोस्। उहाँको हात र खुट्टा कमसेकम भइदिएदेखि म बाहिर कमाउने थिएँ भन्ने उहाँको आग्रह रहेको हुँदा सम्पूर्ण नेपाली दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, पूजा फिल्म्स डिजिटल चौतारे DCTV मार्फत यो आग्रह गर्न चाहन्छु कि यो दुईजनाको जोडीलाई सधैँ सही सलामत राख्नको लागि यहाँ सम्पूर्णले सहयोग गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। र म फेरि पनि तपाईँलाई सोध्न चाहेँ, तपाईँको जीवनसाथीले म मरुन्जेल पनि तपाईँको साथ छोड्दैन भन्नुभएको छ, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ तपाईँ?
सबभन्दा नछोडोस्, सबभन्दा त्यही मलाई हुन्छ, सबभन्दा नछोड्नु पऱ्यो, त्यसैको खाँचो छ सबभन्दा।
दर्शकबिन बुझिसक्नुभयो, जीवनसाथीको मलाई अरूभन्दा पनि जीवनसाथीको खाँचो छ भन्नुभएको छ। तपाईँ जीवनभरि तपाईँ यसरी नै माया गर्नुहुन्छ, के छ तपाईँको भनाइ?
मलाई माया गर्ने एउटा कुराले सोध्छु, एउटा कुराले के सोध्छु, एउटा कुराले के सोध्छु है। अब श्रीमान पनि कमाउनु सक्नुहुन्न, अब यस्तो मान्छेलाई छोडेर पनि कहाँ जाने, अनि आज त मैले छोड्ने श्रीमतीले अनि आमबुवा त 2 दिनको हुन है, आमबुवा पनि मरेर गइजालान्। अब भाइ त अब यस्तो अवस्था देखेर छुट्टी जानुभयो। अनि अब पाल्ने कुरै भएन, अनि कसले हेर्छ र कसले फेर्छ र भन्ने लाग्छ। अब फेरि छोरो पनि छ है, छोरो पनि अनि छोरा मुख हेरेर पनि बस्नु पऱ्यो। अब पहिला राम्रो छन्जी खाने र अब नराम्रो छन्जी छोड्ने पनि भएन भन्ने लाग्छ। अनि मलाई गाउँघरले पनि कतिले भनिसकेका छन् है, अब यस्तो अमिर छ गरे अनि कहाँ बस्ले गरे त्यो, अनि यत्रो अमिरमा गरे अनि बस्या पनि एक डेढ वर्ष बस्ले अनि कहाँ बस्ने थियो भनेर मैले सुनिसकेको छु। अनि त्यसपछि मैले सोध्छु अब मेरो श्रीमानलाई मैले पनि छोडेपछि अनि कसले पाल्ने थियो र कसले गर्ने थियो र, अनि यस्तो मान्छेलाई छोडेर पनि कहाँ जाने, पहिला त यस्तो भयो अनि पछिको राम्रो भए पनि अब यहाँलाई कस्तो छोड्ने र के गर्ने र भनेको छु भन्छु। कहिले के सोध्छु कहिले के सोध्छु, सोची सोचेर है मेरो टाउकै पनि दुख्छ, कहिले त रिस उठ्छ र यहाँलाई पनि गाली गर्छु है, यहाँलाई गाली गर्छु। अनि गाली गरेपछि यहाँले भन्नुहुन्छ मलाई खुट्टो हालिदिए, अनि म खुट्टो हालेर मलाई खुट्टो हालिदिएपछि म अनि मानतिर कतै गएर अनि हाम फालिन मरिजान्छु, अनि तिमीहरू जस्तो सुन्यो होला मैले आँखाले नदेखेपछि भन्नुहुन्छ यहाँले पनि। अनि कहिले रिस उठ्ने बेलामा गाली गर्छु र अनि मेरो श्रीमानलाई म छोड्दिनँ, अनि यताउति पाल्छु गर्छु। अब कसैले सहयोग गर्नुहुन्छ भने मलाई आशा छ। अनि मेरो छोरो पढाउने लेखाउने अनि के गरी पढाउने के गरी लेखाउने केही पनि थाहा छैन मेरो। अनि त्यसपछि ससुरा हुनुहुन्छ, अनि ससुराले कमाउने खाने गर्नुहुन्छ,
अहिले तपाईँलाई ससुराले हेरिरहेको अवस्था छ कि छैन?
ससुराले कमाउने खाने अनि अलिअलि उ गर्नुहुन्छ। अब केही पनि थाहा छैन, अब हेर्ने नहेर्ने पनि अब त्यही पनि अस्ति त्यस्तो भन्नुभयो, अब खुट्टा बानी सुहाउने छैन गरे भनेर मलाई भन्नुभयो। अनि कान्छा र कान्छी अनि राम्रा छन् भनेर त होला, अब त्यति मलाई थाहा पनि भएन है, त्यही भनेर त भन्नुभयो होला। अनि त्यसपछि खाने कमाउने उ गर्ने गर्नुहुन्छ, रक्सी 24 घन्टा खाइरहने, घर पनि पैसा मागिरहने श्रीमतीलाई गर्नुहुन्छ। अब थाहा छैन भर्खर इन्डिया जानुभएको, ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, पहिल्यैबाट खाने गर्नुहुन्छ। अनि घरमा त्यति पनि
ससुराले चाहिँ धेरै रक्सी खाने, घरमा नहेर्ने, यस्तो छोरालाई पनि सहारा नदिएको अवस्था छ। र तपाईँहरूलाई यो गाउँमा जसले तपाईँहरूलाई कुरा काट्ने भड्काउने, अबदेखि यो चाहिँ अब यस्तो बुढोसँग 1-1.5 वर्ष मात्रै बस्छ होला भन्ने त्यस्तो ती भन्ने कुरा काट्ने ती गाउँलेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तिनलाई भन्छु म। अनि त्यसपछि म किन यस्तो गर्छु गर्दो होला र, अनि म यस्तो गर्दिनँ, अनि मेरो श्रीमानलाई उ गरेर बस्छु। अब जो हुने भइगयो भइगयो, अनि अब यहाँलाई छोडेर अनि कसरी जाने हो र के गर्ने हो र अनि भनेर म भन्छु।
तपाईँको भनाइ जसले कुरा काट्नु भएको छ उहाँ सम्पूर्णलाई यो भन्न चाहनुहुन्छ कि म जब उहाँको हात खुट्टा थियो त्यतिखेर माया गरेर विवाह गरेको एउटा महिला हो र म यो अवस्थालाई त्यागेर यो उहाँलाई सधैँ जीवनभरि साथ दिनेछु, चाहे हात होस् खुट्टा होस् या नहोस्, सधैँ तपाईँको श्रीमान हो भन्न चाहनुहुन्छ तपाईँ।
मेरो श्रीमानलाई हात खुट्टा नभए पनि म पालेर बस्छु भनेर मलाई आशा छ। अनि म यहाँबाट अन्त जान्न भन्ने मेरो मनै छैन। अनि मेरो श्रीमान यस्तो वैशाखको महिना आउनुभयो, म अनि कार्तिकको महिना तिहारमा पनि म माइत गइनँ। अनि आमा आउनुभयो अस्ति भर्खरै यहाँ भेट्न, अनि दाइहरूले उतै इन्डियातिर भेट गर्नुभयो। अनि म माइत पनि गएको छैन। मेरो श्रीमानलाई पाल्छु भनी म आशा गर्छु। म मेरो श्रीमानलाई म यहाँबाट अन्त कहीँ जान्न भन्ने मलाई लाग्यो।
विशेष गरी तपाईँहरूको यो दुःख दर्दको कथा, तपाईँहरूको व्यथालाई नेपाली 3 करोड नेपालीहरूले हेरिरहनु भएको छ, उहाँहरू समक्ष तपाईँहरू के आग्रह गर्न चाहनुहुन्छ? तपाईँ उहाँको खुट्टा भइदिएको भए हुन्थ्यो, अलि सजिलो हुन्थ्यो, के भन्नुहुन्छ? उहाँहरूलाई सहयोगको आशाहरू के भन्नुहुन्छ तपाईँ?
कोही दाजुभाइ दिदीबहिनीले अनि सहयोग गरेपछि अनि हात र खुट्टा हालिदिएपछि अनि मलाई बाहिर पनि म कमाएर पाल्न सक्छु। अनि आर्थिक कुराहरू अहिलेसम्म हामीसँग केही पनि छैन, मलाई हात र खुट्टा चाहिएको छ। अनि मेरो त्यति भएपछि अनि छोरालाई अनि मेरो श्रीमानलाई म पाल्न चाहन्छु। श्रीमानको हात र खुट्टा अनि टोयलेट जाने आफूले खाना खाने अवस्था जति भए पनि हुन्छ भन्ने मलाई सपना छ।
दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नु भएको छ, उहाँको पत्नीले श्रीमतीले भन्नुभयो उहाँको कमसेकम हात र खुट्टा टोयलेट जाने र आउन सक्ने मात्र भइदिए पनि म उहाँलाई कमाएर खुवाउन सक्थेँ भन्ने उहाँको भनाइरहेको हुँदा यहाँ सम्पूर्ण नेपालीहरूलाई हामी यो भन्न चाहन्छौँ, 3 करोड नेपाली दर्शकहरूलाई हामी यो भन्न चाहन्छौँ कि उहाँको हात र खुट्टा जोडाउनको लागि जे जति सक्नुहुन्छ देश विदेशमा हुने सम्पूर्णले अलिकति सहयोग अलिअलि गर्दै उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँको हात र खुट्टा जोडिने थियो र त्यस पछाडिको दुःख बरु म मेरो श्रीमानलाई आफै गरेर पनि पाल्न सक्छु भन्ने उहाँको श्रीमतीको भनाइ भएको हुँदा यहाँ सम्पूर्ण नेपाली दर्शकहरूलाई हामी यो आग्रह गर्न चाहन्छौँ। उहाँको हामी फोन नम्बर र उहाँको एउटा सहयोग समिति पनि छ, त्यो सम्पूर्ण सहयोग समितिहरू राखेर उहाँहरूलाई उहाँको जीवनमा हामीहरूले परिवर्तन ल्याउने कोसिस गर्नेछौँ। र यसभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा नै छ, कृष्ण ओली हामीहरूले नै तपाईँहरूको माझमा एउटा भिडियो बनाएका थियौँ र त्यसमा धेरै नेपाली दर्शकहरूले सहायता सहयोग गर्नुभएको छ। त्यस्तै उहाँको पनि हात खुट्टा गुमेको अवस्था छ। तपाईँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, दुईवटा हात एउटा खुट्टा गइसकेको छ र अर्को खुट्टा पनि छ, तर त्यो खुट्टा कामै नलाग्ने भएको अवस्था उहाँले भन्नुभएको छ। यो खुट्टा पनि एकदम काम नलाग्ने भएको हुँदा यो खुट्टा यत्तिकै मात्रै पैसा नभएको कारणले गर्दाखेरि यो खुट्टा यत्तिकै भएको, यसले केही काम गरिरहेको छैन भन्ने उहाँको भनाइ छ। हामी सकेको सहयोग गरौँ, सम्पूर्णले यस भिडियोलाई सकेको ठाउँमा सेयर पेजहरूदेखि लिएर सम्पूर्ण नेपालीहरूको घर घरमा यो भिडियो पुर्याइदिनु हुनेछ र उहाँ दुईजनाको जीवनमा परिवर्तन ल्याउनको लागि तपाईँ सम्पूर्ण नेपालीहरूको सहायता सहयोग हुनेछ भन्ने आशा गर्छौँ। र साथसाथै अन्तिममा तपाईँहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा भन्न चाहन्छु दिदीबहिनी दाजुभाइलाई मेरो अलिअलि सहयोग गरेर हात खुट्टा हाल्न सक्छु भनेको छु, त्यही पनि सहयोग गर्नुहुन्छ भनेपछि सबैले दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ भने मलाई हात खुट्टाको खाँची छ सबभन्दा, यो खुट्टा पनि छ आधा भएको छ, खुट्टा पनि छैन नि, खुट्टा पनि आधा भएको छ, यो खुट्टा पनि काममा लाग्ने छैन, पैसै नभएर होला, पैसा भए त त्यो पनि हुन्थ्यो होला, पैसाको सहयोग भएन। सब सहयोग माग्न चाहन्छु, सबभन्दा सहयोग गर्नुहुन्छ भन्ने आशा भरोसा मान्छु। यो खुट्टो पनि छ र अझ औँठा पनि चल्दैन, अनि एउटा खुट्टो भए पनि हिँड्न सक्ने जस्तो भए पनि अहिले श्रीमतीलाई किन बोझ दिन भन्छु, पर गएर मर्दा भन्ने पनि लाग्छ एउटा मनले, हात खुट्टा भइदिए पनि त्यही पनि हिँड्न सक्ने जस्तो भए अलिअलि गइकन मर्दाउनु भन्ने जस्तो लाग्छ। सबै सोचेँ उ गरिनँ, छोरा छ, छोराको पनि एउटा माया लाग्छ, छोरा पनि कहाँ जाला भन्छु, कहाँ जाला खाला र भन्छु। अनि सानै छ, अब बालक त भइगयो, बालकले के गर्न सक्छ र, केही पनि गर्न सक्दैन त्यो। अहिले सानो 5 वर्ष त छ, नबुझ केराटी। दाजुभाइ दिदीबहिनीले सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु।
म अन्तिम भन्न चाहन्छु अनि दाजुभाइ दिदीबहिनीलाई अनि सकेको दाजुभाइले दिदीबहिनीले सहयोग गरिदिनुहुन्छ भनेर अनि मेरो श्रीमानको हात र खुट्टा हाल्नको लागि अनि त्यति मलाई सहयोग गर्नुहुन्छ भने अनि म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। मेरो देवरहरूले मेरो श्रीमान मेरो देवरानीहरूले अनि मलाई धेरै हेला गरेको छन्। अनि तिनको मुक्तिन अनि हात र खुट्टा हाल्न दाजुभाइ दिदीबहिनीहरूले अनि सहयोग गरेपछि हाल्न चाहन्छु भने म सहयोग भन्न माग्न चाहन्छु। अनि मेरो श्रीमानको हिँड्ने, खाना खाने, टोयलेट जाने अनि भएपछि भनेर अनि मेरो श्रीमानले मलाई गाउँकाले पनि भनेका छन् अनि 1-1.5 वर्ष बस्ले कति बस्ने थियो र भनेर अनि तिनका मुक्ति न म देखाउन चाहन्छु। अनि तपाईँहरूले सहयोग गरिदिनुहोस् कति दाजुभाइ दिदीबहिनीहरूले।